भिडियोमा हामी गरिमा सुवर्ण योजनाको बारेमा छलफल गर्नेछौँ। यो चाहिँ खुल्लामुखी म्युचुअल फन्ड रहेको छ, जसमा चाहिँ कोष प्रबन्धकको रूपमा चाहिँ गरिमा विकास ब्याङ्क र योजना व्यवस्थापकको रूपमा चाहिँ गरिमा क्यापिटल लिमिटेड रहेको छ। यसमा कुल सफल आवेदक 1,06,624 किता आवेदन परेको थियो र पहिलो चरणको जारी एकाइ चाहिँ 5 करोड रहेको छ र यसको कुल सङ्गठित रकम 71.53 करोड रहेको छ। इकाइको अङ्कित मूल्य 10 रहेको छ र निष्कासन अवधि 28 फागुनदेखि 11 चैत 2082सम्म रहेको थियो। अनि कुल स्वीकृत भनेको कति रहेको छ? करिब 10 करोड इकाइ यसको चाहिँ स्वीकृत भएको छ, करिब 1 अर्ब रुपियाँ बराबरको। र बाँडफाँड मिति 22 चैत 2082 रहेको छ। बाँडफाँड स्थान कमल पोखरी, काठमाडौँ। अब नतिजा हेर्छ भने कुल आवेदन 1,06,794 रहेको छ। त्यसमा चाहिँ रद्द आवेदन 170 र माग गरिएको आवेदन भनेको कति हो त साथीहरू? 71.57 करोड रहेको छ, जुन चाहिँ 143% भन्दा बढी छ। अब यो कस्तो रहेको छ, यसको विशेषताहरू हेर्छौँ भने यो चाहिँ एउटा खुल्लामुखी ओपन इन्डेड म्युचुअल फन्ड हो र नेप्सेमा सूचीकृत चाहिँ आजको दिनसम्म चाहिँ भएको छैन र पूर्ण खरिद बिक्रीको लागि चाहिँ गरिमा क्यापिटल मार्फत हुनेछ र लगानीकर्ताहरूले चाहिँ योजना व्यवस्थापकको रूपमा चाहिँ सिस्टमेटिक इन्भेस्टमेन्ट प्लान SIP गर्न सक्नेछन्। कारोबार सुरु हुने मिति बाँडफाँड भएको करिब 2082 चैत 22बाट चाहिँ 3 महिनापछि इकाइहरू नियमित रूपमा चाहिँ खरिद बिक्री हुनेछ र SIP मार्फत लगानी गर्न सकिनेछ। यो योजनालाई नेपाल धितोपत्र बोर्डबाट सेवनबाट कुल 1 अर्ब बराबरको 10 करोड इकाइ जारी गर्ने अनुमति प्राप्त भए तापनि पहिलो चरणमा करिब 50 करोड यानि कि 5 करोड इकाइ मात्रै निष्कासन गरिएको छ र पछि बाँकी भनेको पछि निष्कासन गरिनेछ। जम्मा पाउने भनेको लगानीकर्ताले 5 करोड किता मात्रै हो। पछि फेरि थप गऱ्यो भने फेरि 5 करोड किता यो कम्पनीले थप गर्नेछ। अब हजुरहरूले बुझ्नु पर्दा के हो त भने अहिलेलाई यसको किताहरू लगभग लगभग 5 करोड आउँछ र आगामी दिनहरूमा यो किता बढाएर अलिक बढी आउँछ भन्ने कुरा हो। ल त साथीहरू, अब यस पछाडि हामी अरू अरू भिडियोहरू पनि लिएर हजुरहरू सामु उपस्थित हुनेछौँ। हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला। हस्त धन्यवाद।